एउटा माछा चाहिँ पारियो है।
त्यो झ्याम होइन, एउटा हाँगामा हेर्नु न यहाँ कति छ, यत्रो धेरै।
बिक्री पनि हुन्छ कि हौ त।
ल पन्जा लाएर। सो हेलो हाई दर्शक नमस्ते guys and welcome back to my another video. So साथीहरू, हामी चाहिँ आज माछा मार्न जाँदैछौँ र त्यसैको ब्लग आउँदैछ साथीहरू। आज कोरियामा माछा मार्न जाउँ त होइन, नाक्सीले माछा मार्न आँटेको बल्छीले। सो कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला। सो नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सो यति भन्दै आजको ब्लगलाई चाहिँ सुरु गर्न चाहन्छु। ओ my god, new hair cut काटेको साथीहरू कस्तो देखेको छ गर्मीमा, टक्कै गेटअप चाहिँ अब यो लाएर जानु लागेको। सो फाइनली ल एडिटिङ चाहिँ भरे हुन्छ मेरो है। अब म चाहिँ निस्किँदैछु, साथी आउँदैछ। सो आज हामी बल्छी खेल्ने हो, बल्छी कोरियामा। मेरो रुमहरू लथालिङ्ग छ। ओहो साथीहरू, बाहिर चाहिँ बब्बालाई घाम लागिरहेको रहेछ है, यस्तो मजाले घाम लागिरहेछ। 6 बजिसकेछ। सो हेर्न सक्नुहुन्छ घाम, आमा 6 बजी पनि यस्तो घाम लाग्छ अचेल भोलि है गर्मीमा। ल मेरो छागा बोकहरू चाहिँ यहाँ सुकिसकेको रहेछ। अब म यसलाई भरे आएर उठाउँछु, अब पानी पर्दैन नि त अहिले। ल साथीहरू, म चाहिँ निस्किँदैछु। सर यो खोल्नु त।
के हो राई नजाने अरे?
खै अब राइसको काम पऱ्यो अरे क्या, त्यो पानी बिग्रियो अरे, अनि त्यही भएर अहिले भ्यायो भने आउँछु भन्दैछ।
के काम परेछ आउँदैन
ल
ठाउँ त्यही हो नि हामीले भनेको र उसले भनेको।
अहिले त्यहीँ होला, लोकेसन हेरौँ होइन, जाउँ कस्तो हुन्छ। ए पानी पनि बोक्नु भएको रहेछ है, ठिक्कै।
पानी त बोक्नु पऱ्यो।
ल पानी बोक्नु भयो, हाम्रो त्यो नाक्सी उयो हाल्नुभयो त्यो मान चारो।
यो हाल्छु यो चारो गनेउला
ल आज चाहिँ हामी दुई भाइ गएर टक्कसँग दह्रो माछा मारेर आउने प्लान बनाइरहेको छु।
डह्रो माछा तरकारी नबनाएर गएको, तरकारी बनाएको छैन नि।
अब भरे त्यही माछा मारेर तरकारी बनाउने होइन सर? ल हाम्रो प्लान चाहिँ त्यो छ है।
भरे गएर
अब हेरौँ कोरियाको होइन, अब पुरा त्यो चाहिँ अब पानीमा खेलेको माछा मार्न लागेको।
माछा कस्तो हुन्छ।
सो अब हामी जाँदैछौँ है त, हामी चाहिँ हिँडेर जाँदैछौँ, नजिकै छ होला सायद त्यो पुल होइन सर?
हामी यहाँबाट हाम्रो चुचुराबाट त्यो बस पार्क गएको जति नै त्यहाँबाट उतातिर अलिकति त्यति हो।
थोरै छ हौ, देखिन्छ होला। एकताल गएपछि त फेरि हामी होइन, अरू बेला त फेरि हिँडिहालिन्छ।
कोही चाहिँदैन फेरि हामीलाई, फेरि माछा मर्नु पऱ्यो, रहर लाग्नु पऱ्यो, गइदिइहाल्नु नि।
ल यस्तो
गनेउला जति पनि तयार गरेर
फेरि यो चाहिँ हामी नेपालमा पनि गनेउलाले मार्थ्यौँ होइन, यहाँ पनि गनेउला होइन, गनेउला बनाएको थियौँ।
पन्जा पनि ल्याएको छु हातमा भर्छ।
ए एकटेरिको ल दामी दामी, ल दामी दामी।
सब बन्दोबस्ती तरिकाले हिँडेको आज। 4-5वटा पन्जा ल्याएको छु, टक्क पन्जा बनाउने गनेउला खानु घिन लाग्छ यार नत्र।
ठिक छ, होइन केही हुन्न, हात सात घिन।
ए हामी सानो त त्यो खडौली खाने अनि त्यहाँबाट तिन्न ताने, त्यसपछि त्यो डब्बामा हालेर लगेर खोलामा गएर माछा मार्थ्यो।
त्यसले नै त अनि माछा हाने होइन।
यो गनेउला जस्तो माछा पनि खान्छ कि।
ल आज हाम्रो माछा मार्ने चाहिँ सक्सेस होस्। ल ठिक छ।
फेरि मेरो राशि पनि मिल्नु फेरि पर्दैन नि माछा फेरि।
हो र कडो भयो त अनि यो त परेन अन्त फेरि।
रहर चाहिँ खुब लाग्छ होइन। एक दिन रातभरि माछा मार्न गएँ विष हाल्ने भनेर, यति धेरै विष हालेको त्यहाँ होइन खोलामा, रातभरि बस्यो, 4-5 बजीसम्म बस्यौँ खोलामा, छेउमा बसेछ, विष हालेछ मर्ला माछा भद्राक भुद्रुक गरेर गएर समातौँला भनेर बसेको।
मरेन।
के को माछा भने झिँगे माछा यति यति मरेको, छेउछेउमा आएको त्यो झिँगे माछा पोलेर खाएँ आयो होइन। बिहान पख त माछा त सर बोराको हिसाबले माछा मारेको अरूले, पुरा बोराको हिसाबले माछा मारे होइन। भोलिपल्ट गएर आफै गएर त्यहीँ मारेको माछा किनेर फेरि खाएर आएको फेरि।
खाइदिएको गाह्रो छ है मर्ने।
रातभरि अनि त बसेर मरेन क्या त्यो विष त पछि काम गरेछ क्या त्यसले। पछि त के त्यत्रो माछाहरू ए खोलाभरि।
घाटा भएछ।
अनि हामी त्यत्रो रातभरि कुरेर विष हालेर पैसा उठाएर होइन मरेन। बिहान यसो घुम्न गएका मान्छेहरूले सित्तैमा माछा मारे यार। पछि 3-4 बजीतिर गएको त माछै माछा।
लको खै सर खाउँ एउटा, कस्तो छ टेस्ट गरौँ कोरियाको।
दामी हुन्छ नि कोरियाको तर यस्तो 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 हुन्छ नि, यसको अचार आमामा बवाल हुन्छ।
काँचो होइन,
सेम नेपाल। ओहो यार, गाउँघरमा पौडी खेल्दै खाने याद आयो।
मोबाइल खाइरहेको छौँ हामीले।
दिनभरि रुखमा चढेर खाएर रातो रातो पुरा मुखै बनाउँथ्यो।
त्यो झ्याम होइन, एउटा हाँगामा हेर्नु न यहाँ कति छ, यत्रो धेरै।
बिक्री पनि हुन्छ क्या हो त, यो मिठो छैन क्या, सधैँ मिठो छैन।
यो त कसैले यो प्रायः नखाएर होला क्या। तर हाम्रो नेपालको त खतरा मिठो लाग्छ।
ए त्यो वाला मिठो छ यार, यो मिठो छैन।
गुलियो हुन्छ क्या। ऊ त्यो हेर्नु कस्तो झुप्पा लागेको छ कि। ए यो बस स्ट्यान्डमा आएर टक्कै हामी अगाडि लाग्दैछौँ। तपाईँले चाहिँ कता जस्तो हो जस्तो लाग्यो तपाईँलाई?
एउटा बाटो छ, दोस्रो बाटो छ कि म्याप म्याप हो क्या।
यता जाने छ कि हजुर? टक्कैसँगले यहाँ चाहिँ एउटा सुपर डुपर चर्च छ, अनि हामी चाहिँ अगाडि बढ्दैछौँ अब यतै।
मान्छेको घरभन्दा चर्च बढी छ यार कोरियामा यार, त्यहाँ त्यत्रो चर्च छ यार।
सट्टै ल अब हामी यहाँ अगाडि बढ्यौँ गाई फार्म।
ए हन्गाई रहेछ
ल हामी अगाडि बढ्दैछौँ साथीहरू।
तल।
यहाँ हेर्नुहोस्, यो चाहिँ जुनै देशमा पनि पाउँछ जस्तो लाग्छ क्या यो।
ए हाम्रो देशमा नि हुन्छ
फेरि यसको चाहिँ बिहा गर्दा माला पनि बनाउँछ नि, तपाईँहरूकोतिर बनाउनुहुन्छ?
जरिमाला, जरिमाला बनाउने होला होइन।
कस्तो मजाले रोपेको क्या।
यो फेरि हिउँ पर्ने ठाउँमा पनि जाग्दिँदो रहेछ, गर्मीमा नि जाग्दिँदो रहेछ, जहाँ पनि जाग्ने क्या।
यो त जुनै यो त जहाँ पनि जाग्ने। गड साथीहरू, सुनसान जङ्गलै जङ्गल जस्तो छ त यार यता त। अनि
त्यता
यता त पुरै फर्मै फर्म रहेछ यार यता नि। यस्तो दामी छ है ठाउँ चाहिँ, नेचर क्या।
शीतल हावापानी
मस्त छ। ओभरै यो संसार यो रहेछ गाई फार्म यता।
क्या चिसो हावा
ल बाँसघारी हो। ल
त्यहीँको जानकारी
ख्यङ्गोले यस्तो छ साथीहरू। ए यो त सानो पोखरी रहेछ नि त सर। यो त पानी उयो गरेको रहेछ नि त, जमाएको मात्रै रहेछ नि त। हाम्रो प्लान क्यान्सल भयो जस्तो छ त हौ।
यही होइन र,
यो त होइन होला हौ, यो त होइन होला तिनीहरूले भनेको है। यो त अनि हो र, यो त कताबाट पानी जमेको जस्तो छ त अनि।
माछा त होला नि। त्यो बस पार्कबाट थोरै भित्र छिरेर चाहिँ आउनुपर्छ भने यही होला क्या।
अनि यहाँ के होला र सर? फेरि ठाउँ पनि रहेन नि त यहाँ त मार्ने त होइन।
मार्ने ठिकै छ कि त्यहीँ बसेर मार्नु पनि यहीँबाट खाले पनि त भयो नि बल्छी।
यस्तो रहेछ, यति सानो पोखरी रहेछ सर। गाई फार्महरू छ नि
त्यो गाईठाउँभन्दा माथि जानुपर्छ क्या, माथि डाँडामा।
माथि डाँडामा क्या, यो अलिकति खोल्सा छ हौ, यो अलिअलि फुलहरू छ, बाँसै बाँस छ, डाँडा
बाँसै बाँस रहेछ वरिपरि,
ए हो हो, त्यही हो त्यही हो।
काँडा। अनि यहाँ हो र, अनि यहाँ त माछै छैन जस्तो देख्छु त अनि यो पोखरीमा त।
माछा टन्न छ नि त्यहाँ। उता उता जाउँ न, पल्लो छेउपट्टि पल्लो हो, त्यही तल तल झरेर हेरौँ त माछा कति छ त।
उता पल्लोपट्टि ठाउँ छ।
होइन होइन, त्यहाँ आफू बसेकै मुनि जाउँ न मुनि।
ए यहाँ दिदी, यहाँबाट
जल्दी आउनु पऱ्यो भ्यायो भने।
त्यहाँदेखि उता उता
ए ल ल ल,
टन्न छ क्या माछा त्यतातिर। यही जस्तो लाग्छ कि कुनमा पुग्यो यो, त्यता त एउटै मात्रै छ नि।
यहीँ हो नि, यता घर छ अलिकति।
होइन होइन कि त्यो होइन जस्तो लाग्छ, कता पो गइयो आफूहरू त?
अन्त यो होइन जस्तो लाग्छ क्या मलाई, यसो हेर्दाखेरि यो त जमाएको पानी जस्तो लाग्यो क्या।
त्यो पर ऊदेखि कता गइयो?
त्यो बस स्ट्यान्ड यसो हिँड्दै हिँड्दै आयौँ, अनि यता चर्च जाने बाटो छ नि उकालो ठाडो, त्यताभित्र पसी गयौँ हो गाउँमा।
ए होइन कि त्यो पर ठाउँ छ नि, तेर्सो जाने, तेर्सो तेर्सो त्यो माथि त्यो के अरे बस स्ट्यान्डदेखि उता गइयो, उता उतापट्टि
अँ मिर्याङको जाने बाटै बाटै गएर यता माथि चढेर आएको क्या।
मिर्याङ जाने बाटोबाट उता जानु पऱ्यो होइन। अनि त्यस पछाडि उँधो बाटो छ, त्यसै त्यसै त्यसो गरेर माथि डाँडामा निस्किनु पर्छ कि। यो होइन, यो अर्कै
त्यो डाँडै यता आएको रहेछ
ए उकालो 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 छैन त्यसो भने हामी त उकालो पो चढौँ त नि।
ठाउँ रहेछ।
ल ल ल ल म अहिले कल गर्छु ल सर।
ल।
ल तर दामी है मौसम चाहिँ। यहाँ हेर्नु, यी फुल
फुलकोरो फलाउँछ नि
फुलै फुलको संसार। यो त चाहिँ फुल, यो त फुल होइन नि, झार हो नि त। ल कसलाई कसलाई दिउँ यो फुल है?
माछै माछा चाहिँ आउँछ केटाहरू
माछै माछा जान्छ यहाँ पोखरी, यहाँ त कहाँ छैन नि सर, यहाँ त होइन।
गर्ने ठाउँ जस्तो छ।
फर्सी मकै यहाँ यसरी कृषि गरिरहेछ। हामी चाहिँ गाउँघर डुल्दैछौँ आज, माछा मार्न आएको, अब पोखरी नदेखेर गाउँघर डुलिँदैछ।
कस्तो मजाले मकै लगाउने त्यो राई के गरिरहेको छ अहिले?
राई सर चाहिँ त्यो पानी बनाउँदै अरे हौ।
अझै बनाउँदैछ अरे।
उयो चाहिँ चट्ट गाई फार्म रहेछ होइन, चिटिक्क खालको। हेरौँ अब यताको डाँडा हो कि यताको डाँडा हो क्या? मार्न आएको साथीहरू यता गाई फार्ममातिर पो निस्कियो त। छिङ्गु यता माथिबाट आउँदैछ। अनि हामी त गाई फार्मतिर पो ढ्याङ्गै कता हो कता पोखरी नै नभेटेर हामी आधा घन्टा जति भयो यताउता भएको। यहाँ गाई फार्म देखेर यसो एकछिन गाईलाई हेऱ्यो।
हग्दो त फेरि हग्दो रहेछ यिनीहरूले है। टर्निङ छ नि, त्यहाँ छ एउटा तल होइन, त्यसपछि यही हो कि एउटा नजिक भनेको यहीँ हो, यहीँ पल्तिर त हो भन्छ नि, यहीँ हुनु।
ल यो एउटा धान पनि रोपिसकेछ यहाँ चाहिँ। त्यही होला हौ, त्यहीँ गएर हानौँ सर। अन्त त्यो कफी सफीहरू समथिङ के भएकोहरू त हो नि।
त्यो देखिहालिन्छ त्यो।
माथि छ नि त्यो डाँडामा।
हामी त यता गाउँ गाउँ डुल्दै आयौँ नि त, यो भित्र गाउँ क्या, यहीँ बस स्टपको यहीँ छेउमै गाउँ छ नि, गाई फार्महरू थुप्रो छ नि।
बस स्टप भनेको त उहाँ सरहरूले त यो पहिलो बस स्टप त हाम्रो बस स्ट्यान्ड पो रहेछ त्यहाँ
अँ
यहाँ हाम्रो बस स्टप क्या पहिला दोस्रो हो भन्नुभएको।
सेकेन्ड भनेको के? दोस्रो चाहिँ नि
ए तेरिका, त्यसो भन्नुभएको त अघि हामी दोस्रोमा त अघि पुगिहाल्थ्यो नि एक त्यत्रो बेरमा त।
त्यसो चाहिँ तल हो।
म त
कति पनि लाग्दैन, 10-15 मिनट लाग्छ क्या।
त्यत्रो पनि नलाग्ने क्या, त्यहाँ हिँडेर म त अस्ति त त्यहाँसम्म त म त हिँडेरै गएको नि त यसो व्यायाम गर्दै यता यता।
ए सरहरू यता मैले त्यहाँ झन् उन्नुङ गर्ने ठाउँ छ, मिरिङ जाने पर दोस्रोमा भनेको, दोस्रो भनेन पर स्टेल भने, यता स्टेलमा पो लाग्यो सरहरू त।
हामीले फेरि यही स्टेसनमा यतातिर पनि ताल छ कि त्यसो
ए हामी यता आयौँ क्या, ताल यहाँ देखेर म्यापमा हेरेर आएको यता। ल ल
पल्लो स्टेलदेखि त्यो सिधै तल्लो बाटोबाट कोट्याउँदै कोट्याउँदै त्यो आयो आयो गरेर पर भिट्टामा ठ्याक्कै पुगेछ, त्यो त्यहाँदेखि अलिक ठाडो लागेपछि त्यही हो कि।
त्यो त्यहाँ देखिहाल, त्यो देखिहालिन्छ म्यापमा, त्यो पनि देखेछौँ हामीले।
ओके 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 ल ल, त्यहाँबाट त त्यहाँ म त्यहाँ त्यत्रो टाढो होइन होला भनेर आएँ क्या।
हामीले नजिक होला गयो नि
होइन निकै टाढै छ नि, टाढो त।
ए ल ल ल ल त ल, हामी गयौँ है त ल।
हो, गनेर फालिदिने,
ठिकै छ ठिकै छ। यो किन फाल्ने, त्यहाँ राखिराख्ने नि सर, त्यहाँ पानी र माटोमा।
यो खराब भइहाल्छ नि, मरिहाल्छ। अब कहाँ फेरि पछि भेटिन्छ त यो, कहाँ जान्छ कहाँ जान्छ नि।
ल यता चाहिँ पुरा फोङ्सा भइरहेको रहेछ। साथीहरू हिँड्दा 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 आज हामी यस्तो
लास्टमा ट्याक्सी बोलाएर जानु पर्ला जस्तो थाकेर ट्याक्सी बोलाएर
गाई फार्महरू आयो। तर यो चाहिँ पुरा साइक्लिङ गर्ने नै बाटो रहेछ नि त होइन, त्यसो कस्तो मजाको बाटो रहेछ नि त। त्यो उयो त पुरै डाङ रहेछ नि त त्यहाँ त, ठुलो रहेछ नि त बाँध।
त्यहाँ बाँधेर चाहिँ त्यहाँबाट चाहिँ गाउँमा बाँड्दो रहेछ क्या पानी। त्यहाँबाट
त्यस्तो रहेछ। ल फाइनली हामी चाहिँ खोजिरहेको थियौँ, खोजी पनि सकौँ, धेरै समय लाग्यो, 7 बज्न लागिसक्यो हामी यहाँ आइपुग्दा। अर्कोचोटि चाहिँ माछा मार्छौँ होला, योचोटि चाहिँ माछा माछा भ्यागुता मात्रै हुने जस्तो भयो। अब त्यो ड्याम हेर्छौँ, फोटोसोटो खिच्छौँ, अनि अब एक दुई राउन्ड हान्ने, पऱ्यो भने पऱ्यो, परेन भने अर्को नेक्स्ट टाइम चाहिँ हामी सिधै यहाँ आएर माछा चाहिँ खतरा मारेर जाने हो।
राउन्ड योपालि त ठाउँ पत्ता लगाउनै टाइम लाग्यो।
योपालि चाहिँ खोज्दा खोज्दै टाइम यो गुम्बा जस्तो पनि छ है मन्दिर ऊ त्यहाँ।
अँ
ल शीतल हावा खान आइयो।
हावा त मस्त छ।
गाउँ रहेछ कि गाउँहरू रहेछ,
एक्सर्साइज गर्ने ठाउँ फेरि
यही त रहेछ त।
अब आइयो।
फेकान माउल रहेछ यो, फेकान माउल भनेको। ल यस्तो उकालो रहेछ साथीहरू, गाह्रो सर, अलिक तन्केर हिँड्नु है।
बिरामी मान्छे
तर यो तपाईँको लागि त यो एक्सर्साइज हो नि त। यहाँनिर मनाइ चाहिँ यस्तोहरू छ साथीहरू। यहाँबाट भन्दा नि उताबाट हान्ने ठाउँ होला हेर्नु त। ल ड्याम चाहिँ यहाँ रहेछ। फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ। यस्तो पहाडै पहाडै बिचको ऊ नभए भने त ऊ त्यहाँबाट होइन त हान्ने, यहीँबाट जाउँ।
यहीँबाट हान्ने होला नि,
ल अँधेरै हुन लागिसक्यो, तर हेरौँ अब कति हान्न सकिन्छ।
अँधेरै भइसक्यो।
छोसिम भनेको छ है, छोसिम भएर ए यहीँ तल त रहेछ नि, हानौँ ल। यहाँ चाहिँ राम्रो रहेछ नि त हान्ने ठाउँ पनि सर है। ल एक दुई सर्ट हानौँ, 6-7वटा माछा पऱ्यो भने पनि भइगयो है। माछा हाल्ने ठाउँ पो ल्याइएको ल्याएन।
माछा हान्ने त के पनि लेखेन, माछा मरोस् न सर, म यस्ता माछा भयो भने त मैले सब्जी बनाइ कति बनाइदिन्छु नि।
ल ठिक छ। यहाँ चाहिँ ठुलो रहेछ नि त ड्याम। ल ल साथीहरू हामी चाहिँ आयौँ माछा मार्न।
त्यहाँबाट हान्नु
यतिको राम्रो छ नि त पानी, हेर्नु त पानी होइन यतिको राम्रो छ। त्यहाँ चाहिँ पानी नै त्यो उयो क्या।
बस्नु त्यो त्यहाँबाट हान नि
यहीँबाट हानौँ है, एक दुई सर्ट हान्नु। ल बनाउनु त।
त।
ल साथीहरू अब हाम्रो चाहिँ ल हतियारहरू निस्किँदैछ होइन सर।
नि।
ल यो चाहिँ हतियार हो।
ओहो ल ठिक छ, होइन जुनै भने गर्नु न, हान्नु न, केही फरक पर्दैन।
खोल्न तपाईँ। यो मेरो हो। हामीलाई माछा मार्न चाहिँ आउँदैन हो, यस्तै हामी
माछा मार्न छ हामी बनाउँदैछौँ। ल हेर्नु साथीहरू, यो चाहिँ हामीले किनेको होइन माछा मार्ने, यहाँ माछा मार्नै पर्छ भनेर। ल यस्तो दामी सुन्दर, यहाँ आएर चाहिँ एकदम साइकलमा आएर चाहिँ ट्याक्कै एक घन्टा जति बसेर जाँदा पनि आनन्द हुने रहेछ हौ सर है।
मस्त छ।
ल पन्जा लाएर
माछा त
होला यहाँ चाहिँ माछा चाहिँ
ठुल्ठुलो माछा देखिन्छ भन्छ केटाहरूले यार।
एक्सपिरियन्स त हामी निकालिहाल्छौँ नि, गर्नु मात्र होइन।
यो हल्का छ नि, जान्छ त सर।
किन जाँदैन? ट्राई ट्राई।
कसरी जान्छ हौ माया मान्छेहरूले?
खै
आउँदैन त,
त्यो खोलेकै छैन अनि खोल्नु पर्यो नि त,
यो त आफै जाने
अलिक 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 खोल्नुपर्छ नि। ल ल हान हान हान। अँ
अलिकति भारी छ।
भएन, खै ल्याउनु त, यहाँ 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 आउनु, त्यहाँ यहाँ आउनु, म हान्छु पहिला, यहाँ आउनु, यहाँ भिडियो गर्नु त, ल म हान्छु। अँ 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 गयो है, ल पऱ्यो है माछा।
हाँसला यार। पर परसम्म फाल्नुपर्छ कि सर, यति त मान्छे देखेर भागिहाल्छ।
अँ
ए समातिहाल्छ।
समात्यो समात्यो, बुग्लुक बुग्लुक त गर है। छ क्या यहाँ माछा टन्न छ क्या सर, होइन?
तानेर खाइदियो। अलि ठुलोवाला हाल्नु सर, ठुलोवाला मजाले के भित्र त्यो अलिअलि भित्र बाहिर भित्र बाहिर भयो, तान्ने बित्तिकै सर्लक्कै गइदियो कि त्यो। सानो माछाले हो सर त्यो, ठुलो माछाले त घप्पै खान्छ नि त, सानो माछाले लुच्छ क्या।
हेर्नु अब कसरी पार्ने भन्ने कुरा चाहिँ।
म सिकाउँछु।
ल म यहाँ माछाको चारो हालिँदैछ साथीहरू, यस्तो गरेर बल्छीलाई चाहिँ लुकाउनुपर्छ। अब सानोमा हामी खुब धानबारीमा माछा मारेको मनपर्छ, खुलिक्क जानु पस्दैन त फेरि,
त्यो प्लास्टिकहरूको ल्याएन होइन हामीले,
बोक्नु भएन त
बोकेन यार, त्यो बिर्सेछ। त्यो प्लास्टिकहरू फाल्नुपर्ने होइन।
ल ल रेडी भइसक्यो है सर।
पछाडि अड्केछ अड्क्यो है।
ल है, यहाँबाट देखिरहेको
कत्रो छ त्यो, खाएर तान्छ क्या आफै, छोडिदिनु न त भित्र ताने है, त्यहाँबाट बल्ल तान्नु।
पर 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 एउटा माछा चाहिँ आयो है सर, ल आयो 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 आयो, खै खै भिडियो आयो ल माछा जानु लाग्यो। ल गाइज फाइनली एउटा माछा चाहिँ पारियो है, टोक्री यत्रो बेरमा तेरिका यार, लोद्धरो लाग्थ्यो त यार नपरेको भए त। आम्मो हो, ल पऱ्यो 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 यार, तल त ठुलो रहेछ त यार, ठुलै रहेछ त। पऱ्यो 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 त तल हेरेको त त्यो त सानो कुदी हिँड्ने जस्तो लाग्यो होइन, ठुलो रहेछ नि, हेर्नु त। एउटा ल फाइनली साथीहरू बल्ल बल्ल एउटा माछा चाहिँ पारियो है, पारियो, लोदर चाहिँ लागेन, माछा मार्न आएको जे होस् जुङ्गो चाहिँ बचाइयो।
ल ल ल, अब नेक्स्ट माछा अब।
ल ठिक छ, ल सर, ल एकदम दिइहालेँ। ल ल फाइनली साथीहरू रात परिसक्यो, अँध्यारो भयो, यस्तो त छ, अब अँध्यारो भइसक्यो। ल हामी चाहिँ अब लाग्दैछौँ साथीहरू, यस्तो अँध्यारो भइसक्यो। अब टक्कै आज चाहिँ यस्तै हो साथीहरू, धेरै माछा पारियो, अब लागियो। ल नेक्स्ट ब्लगमा भेट्नुहोस् साथीहरू। नेक्स्ट ब्लगमा चाहिँ हामी खतरा पार्छौँ होइन, धेरै हो।